समथर फाँटका गराहरूदेखि गैरी खेतसम्मको रोपाई सकिसक्यो होला। सुरुमा रोपेका धानहरू त अब गोड्ने बेला पनि भइसकेको होला। भदौरे धानका बालाहरू फुट्न नि थालिसके र अब यो रोपाईपछिको आनन्दमय समयमा थप आनन्द थप्न लस्कर लागेर चाडपर्वहरू आउन थालेका छन्। वास्तवमा रोपाईपछिको सुस्केरा मार्ने समय हो यो। चाडबाडले जीवनमा एउटा बेग्लै रङ थपिदिन्छ। खुसियालीको चाड विशेष विभिन्न रंगीन राखीहरूले पसलहरूमा झिलिमिली थपेका छन्। अनि दिदीबहिनी हुनुहुन्छ भने आफ्ना दाजुभाइहरूको लागि राखी खरिद गर्नुभयो त? अनि दाजुभाइहरूले भने आफ्ना दिदीबहिनीहरूका लागि कस्तो उपहार दिने तर्खर गर्नुभएको छ?
हरेक चाडबाडको आआफ्नै महत्व र सन्दर्भ हुन्छ। जस्तै कुनै चाड माटोको चाड हुन्छ, कुनै पानीको चाड र आज यो जनै फेर्ने दिन भने धागो र बन्धनको चाड हो। धागो अर्थात् बन्धन, पवित्रता र सुरक्षाको बन्धन। ब्राह्मण र क्षेत्रीय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन रहिआएको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ संकल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुन्तिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार पारेको जनै ग्रहण गरिन्छ। यसरी मन्त्रेको जनै 6वटा काँचो धागो अर्थात् 6 सुते धागोलाई दुई बेग्लै बेग्लै गाँठो पारिसकेपछि सबैलाई एकै ठाउँमा राखेर तयार पारिन्छ, जसलाई वार्षिक रूपमा आजकै दिन परिवर्तन गर्ने चलन रहिआएको छ। जनैमा रहेका दुईवटा शिखाका 6वटा घागो डोरा मध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको 3 डोरालाई कर्म, उपासना र ज्ञानको योग मानिन्छ।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत्सहजं पुरस्तात्। आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज।
अर्थात् जुन रक्षा काँचो धागोले दानवहरूको महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई त्यही धागोले बाँध्दछु। यो रक्षाबन्धनले तिम्रो सदैव रक्षा गर्नेछ। रक्षाबन्धन बाँधिएको धागो निकालेर गाई तिहारका दिन गाईलाई माला उनेर लगाइदिने अथवा पुच्छरमा बेरिदिने चलन पनि छ। हिन्दू परम्परा अनुसार यसो गर्दा पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। कतिपयले आफै गुरु पुरोहित कहाँ गई या मठ मन्दिरमा गएर रक्षाबन्धन बाँध्ने गर्दछन्। यसै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातका नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रंगीचंगी धागो र फूल जोडिएको राखी लगाइदिने चलन पनि चल्दै आएको छ। नेपालको तराई लगायत भारत, बंगलादेश लगायतका देशहरूमा पनि राखीको चलन र यस चाडको महत्व एकदमै बढ्दै गइरहेको छ।
आजको दिन ज्वाइँहरू ससुराली गएर ससुराको हातबाट जनै फेर्ने चलन पनि प्रचलित छ। आज काठमाडौँको पशुपतिनाथ, भक्तपुरको कुम्बेश्वर महादेव, रसुवाको गोसाईकुण्ड, जनकपुरको गंगासागर, धनुसागर, सोलुखुम्बुको दुधकुण्ड, खोटाङको हलेसी, जुम्लाको दानसाधु, नगरकोट लगायतका पर्वतीय शिखर महादेव स्थान र त्रिवेणी धामहरूमा मेला पनि लाग्दै आएको छ। विशेषतः ब्राह्मण, क्षेत्रीय या अन्य कुनै वैदिक धर्म पालन गर्ने समुदायमा ब्राह्मण पुरोहितसँग हातको नाडीमा मन्त्रेको डोरा लगाएर आजको दिन मनाइने चलन छ। सनातन हिन्दू वैदिक ग्रन्थ अनुसार काँचो धागोबाट बनेको जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोत्कर्म सम्पादनार्थ तथा वेद अध्ययन निमित्त योग्यता हासिल गर्नका लागि ग्रहण गर्न मन्त्रिएर तयार पारिएको 6 सुदे धागोको समूह हो, जसलाई तयार पार्दा तीन तीनवटा डोराको दुईवटा बन्धन तयार पारिन्छ, जसलाई शिखा भनिन्छ।
परिवर्तित परिप्रेक्ष्यमा चूडाकर्म या उपनयन सकेका ब्राह्मण या क्षेत्रीय मात्र भन्दा पनि चित्त शुद्ध गरेर आस्थावान जो कोही सनातन धर्मका अनुयायीले पनि यज्ञोपवीत अर्थात् जनै अरूलाई लगाइदिन र आफूले पनि लगाउन सक्दछन्। स्मरण रहोस्, मन्त्रिएका यज्ञोपवीतहरूको धारण गर्नाले समिधा अर्थात् सूर्य भगवानको प्रत्यक्ष ऊर्जा प्राप्त गर्ने र त्यसमा गायत्री मन्त्रको उच्चारणले शारीरिक, मानसिक र आध्यात्मिक सामर्थ्यको वृद्धि हुने विश्वास रहेको छ।
साथै यज्ञोपवीत धारण गरेपछि समस्त सनातन कर्महरूको कर्ता र अभियन्ता बन्ने योग पनि ठहर्याउँदछ। आजभोलि वैदिक सनातन धर्मलाई केवल जातीय आधार र छुवाछुतको रूपमा लिने चलन छ, जुन अत्यन्त संकुचित कुण्ठा मात्र हो।
यज्ञोपवीतले ब्राह्मण पथमा लाग्ने राहदानीको कार्य गर्दछ। तथापि ब्राह्मण पथ भन्नाले जन्म होइन, कर्मले प्राप्त हुने पथ हो। आत्मिक शुद्धता, सकल जगतको भलो अनि अध्ययनशीलताको पथ नै ब्राह्मण पथ हो। ब्राह्मणलाई केवल जात, भाषा र खलकका रूपमा मात्र हेर्न हुँदैन। जुनसुकै धर्म या जातीय पृष्ठभूमिको भए पनि अध्ययनशीलता र आत्मिक शुद्धताको ब्राह्मण पथमा आलीन हुन सक्दछन्।
यो चाडमा छुटाउनै नहुने विशेष परिकार भनेको भिजाएर अङ्कुरित भएका गेडागुडीबाट बनेको क्वाटी हो। आजको दिनलाई क्वाटी खाने दिन पनि भनिन्छ। 2 दिन अघिदेखि पानीमा भिजाइ राखिएको विभिन्न 9 प्रकारको गेडागुडीहरू मिसाएर तयार पारिएको मिश्रणमा जब टुसा उम्रिन्छ, त्यसलाई क्वाटी भनिन्छ। हरियो टुसा पलाएको गेडागुडीलाई विशेष गरी झोल तरकारीको रूपमा पकाएर खाने गरिन्छ र यो दिन विशेषको महत्त्वपूर्ण स्वाद पनि हो। क्वाटी पकाउने आआफ्नै तरिका हुन्छ। भुटेर, झोल पारेर, शाकाहारी स्वाद अथवा खसी वा कुखुराको मासु मिसाएर समेत स्वादिष्ट परिकारको क्वाटी तयार पारिन्छ। आजको दिन क्वाटी खाएमा पाचन क्रियासँग सम्बन्धित विभिन्न रोगहरू हट्ने जनविश्वास रहिआएको छ। नेवार समुदायले खाने विशेष प्रकारको क्वाटीलाई न्वागी पनि भनिन्छ। देशमा हुनुहुन्छ या विदेशमा, परिवारसँग हुनुहुन्छ या परिवार बाहिर, तपाईँ जुनसुकै धर्ममा आस्था राख्नुहुन्छ या राख्नुहुन्न, तपाईँ हामी जहाँ छौँ, जे गर्दैछौँ, आजको यो सांस्कारिक काँचो धागो या दाजुभाइ दिदीबहिनीहरू बीचको माया, स्नेह र बन्धनको चाडले हामी सबैलाई आदिकालीन परम्पराको निरन्तरतालाई युगौं युगसम्म निरन्तर प्रेम सद्भावको चिनारीको रूपमा अघि बढिरहोस् र सबैको रक्षा होस्। जनै फेर्ने दिन र रक्षाबन्धनको शुभकामना।